यहाँ त नीति र सिद्धान्त कुरै भएन, पद मात्रै भयो।
पद
कसका मान्छे कहाँ सेटिङ हुने, कसका मान्छेले जागिर खाने राजनीतिको नाममा हैन, र स्वार्थ लुट्ने, देशलाई लुट्ने, यही नै हो। आज देशभरि मान्छेहरू त अनसन बसिरहेका छन्, रेली अनसन बसिरहेका छन्, आमरण अनसन बसिरहेका, विभिन्न प्रकारले विरोध गरिरहेका छन्। अनि आम्ना केही दुई चारजना मान्छे तपाईँको चाहिँ हैन प्लानमा सडकमा लिएर केपी ओलीलाई हटाउन पाइँदैन, हामी बचाउँछौँ भनेर चाहिँ त्यहीले त के गर्छ भने केपी ओलीको हाइट घटाइरहेको छ कि के।
एउटा विशेष अन्तर्वार्ताको लागि हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता प्रकाश रोकाया हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब दुई तिहाई, झन्डै दुई तिहाईको सरकार छ, तर पनि अस्थिरता यति अहिले लफडा भइरहेको छ कि नेपाली जनताहरूले जुन भोट दियो त्यो भोट चाहिँ धिक्कार सम्झिरहेका छन् र नेपाल कम्युनिस्ट पार्टीलाई धेरै किसिमको नेपाली जनताहरूले टिका टिप्पणी गरिरहेका छन् र अहिले नेपाल कम्युनिस्ट पार्टी जो अहिले जो केपी शर्मा ओलीको नेतृत्वमा सरकार चलाइराख्नु भएको छ, उहाँको सरकार चाहिँ परिवर्तन गर्ने कसरतमा हुनुहुन्छ, जो व्यक्तिहरू चाहिँ पदमा हुनुहुन्न। अब यसबाट यही विषयमा प्रवेश गरौँ। अब सरकार परिवर्तन हुन लागेको, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व परिवर्तन हुन लागेको, सरकार जो चलाइराख्नु भएको छ।
हुन लागेको भन्दा पनि गर्नुपर्ने परिस्थिति निर्माण भयो। किनभने केही समय अगाडि यो सरकारलाई नै 5 वर्ष लैजाने भन्ने नै पार्टीले निर्णय गरेको हो। तर अब देशको कुरा नसुन्ने, जनताको कुरा नसुन्ने, उनीहरूका समस्या समाधान नगर्ने, पार्टीको निर्णय नमान्ने, हैन, यो त पार्टीको सरकार हो नि त। र प्रधानमन्त्रीले जे पायो मनपरी गर्ने र मनपरी बोल्ने गरिसकेपछि यो पार्टीका नेताहरूलाई मात्रै होइन कि सिङ्गो पार्टीले यो अहिलेको आवश्यकता बोध गरेर नै यो अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा रहेको केपी ओलीले नेतृत्व गरेको सरकारलाई परिवर्तन गर्नुपर्ने स्थिति निर्माण भएको हो।
सर, अब तपाईँहरूको पार्टीले झन्डै दुई तिहाईको मत छ, आरामको साथ अगाडि पनि बढ्न सक्थ्यो होला। तपाईँको शीर्ष नेताहरूले जो अहिले सरकार चलाइराख्नु भएको छैन, उहाँहरूले सल्लाह सुझाव दिनुहुन्थ्यो होला, त्यो अनुसार सरकार अगाडि पनि बढाउन सक्नुहुन्थ्यो होला। तपाईँहरूसँग बहुमतको सरकार हुँदाहुँदै पनि ठ्याक्कै सरकार परिवर्तन गर्नुको कारण चाहिँ के हो?
त्यही त मैले भने नि, यो बहुमत र दुई, यहाँ त के भयो भने सुरु सुरुमा मान्छेले के भन्छ, बहुमत एउटै पार्टीको आएन भन्ने भयो, कहिले के भन्ने कहिले के भन्ने, विभिन्न प्रकारका बहानाबाजी नेपालको राजनीतिमा हुँदै आयो नि त, संसदीय राजनीतिमा विशेष गरेर संसदलाई लिएर के सरकार बनाउने सङ्ख्यालाई लिएर। अहिले त दुई तिहाई नजिक जनताले पुर्याइदिए, दुई तिहाई नजिक जनताले एउटै पार्टीलाई पुर्याए, तर दुई तिहाई बहुमत प्राप्त सरकार बन्यो, तर जनताको हात लाग्यो शून्य जनताको। भनेपछि त यसले त के देखाउँछ भने पार्टीलाई भोलि चाहिँ यो सरकारको सँगै सती जान लगाउनु भन्दा त समयमै नै तपाईँको चाहिँ यसलाई तपाईँ गम्भीर ढङ्गले समीक्षा गरेर सल्लाह गरेर जसले यो सरकार चलाउन सक्नु भएन, अयोग्य भयो, असक्षमता देखाउनु भयो र आफ्ना गलत क्रियाकलापलाई ढाक्सो गर्ने प्रयत्न मात्रै गर्नुभयो, अब त्यसपछि त पार्टीले सोध्नुपर्ने हो। मलाई लाग्छ त्यही ढङ्गले चाहिँ नेताहरूले चाहिँ अहिले कुरा उठाउनु भएको छ। स्थायी कमिटीको बैठक पनि जारी छ। अब भित्रै रूपमा उहाँहरूका बिचमा के लेनदेन भएका छन्, के लेनदेन हुनको लागि यो गरियो त्यो त म जान्दिनँ, किन म त स्थायी कमिटीमा पनि छैन, केन्द्रीय कमिटीमा पनि छैन र त्योभन्दा माथि हुने त कुरै पनि भएन। त्यस कारणले गर्दा नेताहरूका के स्वार्थ मिलेर हिजो चाहिँ अब यो सरकारलाई 5 वर्ष चाहिँ नै कन्टिन्यू गर्ने भन्नुभएको थियो, त्यतिखेर हामीले भनेको त्यो गर्नु हुँदैन, किनभने तपाईँहरूले चाहिँ विगतमा भएका सहमतिलाई कार्यान्वयन गर्नुहोस् भनेको पनि हो। 50-50 कुरा थियो नि त त्यहाँ त, दुईवटा पार्टीका अध्यक्षले 50-50 सरकार चलाउने भन्ने कुरा थियो, तर त्यो कार्यान्वयन नभइसकेपछि फेरि त्यो के भने दुर्घटनातर्फ जाने भयो कि। यो सरकार चाहिँ रहिरहँदाखेरि मैले अघि पनि भने नि त धेरै प्रकारका समस्याहरू आउने भयो कि।
सर, जस्तो तपाईँले भन्नुभयो नि, यो सरकार एकता हुँदाखेरि माओवादी र एमाले एकता हुँदाखेरि, एमाले एकता भएर नेपाल कम्युनिस्ट पार्टी भएको बेलै सहमति थियो, आधा आधा समय सरकार चलाउने भन्नुभएको थियो, तर पछि आएर भयो होला सायद 4-5 महिना अगाडि मात्र पूर्व प्रधानमन्त्री तपाईँहरूको नेकपाको अर्का अध्यक्ष पुष्पकमल दाहालले चाहिँ अब 5 वर्षको प्रधानमन्त्री केपी ओली शर्मा भनेर उहाँले एउटा अन्तर्वार्तामा घोषणा गर्नुभएको थियो। त्यो घोषणा चाहिँ के हो? त्यो सस्तो लोकप्रियताको लागि हो कि र अहिले फेरि त्यो कुरा चाहिँ बल्झियो, उहाँ चाहिँ सत्तामा नपुगिकन अथवा सत्तामा नबसिकन उहाँको जीवन नै चलाउन नसक्ने हो कि के हो?
अहिले त्यो उहाँले घोषणा भन्दा पनि केन्द्रीय सचिवालयले त्यो निर्णय गर्यो कि। यहाँ त के हो भने केपी ओलीले चाहिँ आफ्नो पक्षमा भएका निर्णयलाई कार्यान्वयन गर्ने र अरूका पक्षमा भएका पार्टीका निर्णयलाई कार्यान्वयन नगर्ने हुनुभयो कि। जस्तै उहाँलाई 5 वर्षसम्म लैजाने भन्ने पार्टीले निर्णय गर्यो केन्द्रीय सचिवालयले, 9 जनाको जो सचिवालय छ। अब त्यही 9 जनाको सचिवालयले के गर्यो त वामदेवलाई राष्ट्रिय सभामा लैजाने भन्ने कुरा पनि गर्यो, तर उहाँले मान्नु भएन। भन किन आफ्नो पक्षमा आफ्ना मान्छेका लागि आफ्ना लागि चाहिँ गरिने निर्णय चाहिँ उहाँले चाहिँ कार्यान्वयन गर्ने रातारात होइन, तर अरूका लागि गर्ने निर्णय के भने कार्यान्वयन नगर्ने, पार्टीको जमाइको चाहिँ निर्णय उल्लङ्घन गरेर जाने स्थिति बन्यो। एक दोस्रो कुरा उहाँले के गर्नुभयो त कुनै पनि चाहिँ उहाँलाई समस्या आइलाग्यो, उहाँ पार्टीमा अल्पमतमा हुनु होला, बहुमत त फेस गर्नु पऱ्यो नि त। केन्द्रीय कमिटीमा अल्पमतमा हुनुहुन्छ, केन्द्रीय कमिटीमा फेस गर्नु पऱ्यो, स्थायी कमिटीमा अल्पमतमा हुनुहुन्छ, स्थायी कमिटीलाई फेस गर्नु पऱ्यो, केन्द्रीय सचिवालयमा अल्पमतमा हुनुहुन्छ त्यहाँ फेस गर्नु पऱ्यो, अथवा संसदमा उहाँको चाहिँ के हो भने उहाँ फेस गर्नुभयो। कुनै ठाउँमा पनि उहाँ फेस गर्न तयार हुनु भएन। जस्तै अहिले स्थायी कमिटीको बैठक उहाँले टार्दै जानुभयो नि त,
उहाँको अनुपस्थिति पनि बाक्लै छ।
टार्दै जानुभयो, तर उहाँ के हुनुभयो त दुई तिहाई बहुमत प्राप्त सरकारको प्रधानमन्त्री 45 44 सदस्यीय स्थायी कमिटीका दुई तिहाई स्थायी कमिटीका सदस्यको घेराबन्दीमा पर्नुभयो होइन। उहाँ उम्कन खोजिरहनु भएको छ, अनेक जुक्ति निकालिरहनु भएको छ। अब हुँदा हुँदा तपाईँको चाहिँ न तपाईँको राष्ट्रिय सभाको अध्यक्ष, न प्रतिनिधि सभाको सभामुख, न पार्टीको सल्लाह बेगर उहाँले फेरि तपाईँको चालु अधिवेशनलाई पनि
हो, यसमै जाउँ, ठ्याक्कै यसमा जाउँ।
उहाँले के गर्नुभयो त अध्यादेश ल्याउने मनसायका साथ होइन उहाँले चाहिँ के गर्नुभयो बजेट अधिवेशनलाई पनि उहाँले चाहिँ अन्त्य गरिदिनु भयो।
अब यो ठ्याक्कै यही विषयमा प्रवेश गरौँ। जस्तो तपाईँहरूको यो नेपाल कम्युनिस्ट पार्टीमा अहिले जसरी सरकार चलाउनेमा हम्मे हम्मे परिरहेछ, दौडधुप गरिरहनु भएको छ, यसै विषय आउँदा आउँदा चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी फुट्ने हो कि फुटाउने हो कि भन्ने कुराहरू पनि आयो, पार्टी दर्तादेखि लिएर विभिन्न कुराहरू आइरहेछ। यसै बिचमा चाहिँ अब केपी ओली शर्माले चाहिँ अर्का अध्यक्ष प्रचण्डलाई आशा दिलाउनु भएको रहेछ कि उहाँले यो अधिवेशन पनि रोक्दैनौँ भन्ने कुरा गर्नुभएको छ। ठ्याक्कै उहाँले सभामुखलाई जानकारी नदिकन उहाँले संसदको अधिवेशन पनि रोकिदिनु भएछ। अब यसले गर्दाखेरि चाहिँ उहाँले अध्यादेश ल्याउने शङ्कामा पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ राष्ट्रपतिलाई पनि भेट्नु भएछ। दुई चार दिन आउँदैन भन्ने खालको कोसिस गर्नुभएछ उहाँहरूले, त्यो एउटा आश्वासन दिलाउनु भएछ। दुई चार दिन आउँदैन तर आउने सम्भावना छ भन्नुभएछ। अब के केपी ओली शर्माले पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनको लागि के भित्री भित्री तयारी पुरा भइसकेको छ हो?
त्यो आशंका देखियो। यहाँ त कतिसम्म हाम्रै पार्टीका वरिष्ठ नेताहरूले के भनिसक्नुभयो भने केपी ओलीले चाहिँ पार्टी फुटाउनलाई 20% सङ्ख्या भए पनि पुग्ने हिसाबले उहाँले अध्यादेश रेडी गर्नुभएको थियो।
ए 20%?
20%ले पनि पार्टी फुटाउन सक्ने, अब 40% भन्ने छ नि त। अब 20% जहाँ जुनसुकै भए पनि, चाहे केन्द्रीय कमिटीमा चाहे संसदमा जहाँ भए पनि 20%ले चाहिँ पार्टी फुटाउने सक्ने तपाईँ त्यो प्रावधान सहितको अध्यादेश तयार भएको भन्ने चाहिँ नेताहरूलाई थाहा पाइसकेपछि र अनि एकाएक के भयो त्यहाँ तपाईँको चाहिँ हिजो दिनभरि बिहिबार दिनभरि तपाईँको नेताहरूको दौडधुप भयो। त्यही सन्दर्भमा स्थायी कमिटीको बैठकलाई एकछिन तपाईँको चाहिँ स्थगित गरेर अनि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति कहाँ गएर चाहिँ यस्तो खालको गर्नुभयो भने यसले चाहिँ विघटन गर्छ, यसले समस्या उत्पन्न गर्छ, सङ्कट उत्पन्न गर्छ भन्ने ढङ्गले चाहिँ सुझाउन चाहिँ जानुभएको भन्ने कुराहरू चाहिँ उहाँ आफैले पनि बाहिर अभिव्यक्त गरेको हुनाले मलाई चाहिँ हिजो चाहिँ प्रचण्ड त्यसरी त्यहाँ राष्ट्रपति कहाँ जानुभएको हो। तर हामीले के बुझ्नुपर्छ भने केपी ओली आफू जसरी तसरी होइन सत्तामा टिकिरहने, पार्टीको अध्यक्ष पनि नछोड्ने, यदि तपाईँको चाहिँ छोड्नै पर्यो भनेपछि पार्टी फुटाएर भए पनि होइन आफू सत्तामा रहिरहने हो भन्ने कुरा त अघिल्लो पटकको अध्यादेश ल्याएको कुराले पनि प्रमाणित गरिसकेको छ। अझ पनि फेरि उहाँ चाहिँ होइन विभिन्न अप्सनमा चाहिँ आफू टिकिरहने चाहिँ उपायहरू खोजिरहनु भएको छ। जस्तो उहाँले चाहिँ पार्टी फुटाउन सक्नुहुने भयो होइन, त्यसपछि गएर सङ्कटकाल लागू गर्न सक्नुहुने भयो। अब मध्यावधिको प्रावधान तपाईँको संविधानमा नभए पनि अब प्रधानमन्त्रीको स्व अधिकारलाई प्रयोग गरेर मध्यावधिको समाधान गर्न सक्नुहुने भयो। तर देशलाई तपाईँको चाहिँ बर्बादतर्फ लैजाने काम उहाँले गरिरहनु भएको छ। त्यसलाई रोक्नका निमित्त पार्टीभित्र चाहिँ स्थायी कमिटीको बैठकलाई स्थगित गरेर पर्सि भोलि शनिबारसम्म स्थगित गरेर प्रयत्नहरू जारी भइरहेको छ। तर त्यो पर्याप्त भएको छ कि छैन भन्ने कुरा हामीले चाहिँ एउटा कोणबाट पनि हामी विश्लेषण गर्न जरुरी छ, संश्लेषण गर्न पनि जरुरी छ। तर मैले नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने जुन प्रकारको अहिले चाहिँ पार्टीमा विग्रह ल्याउने, पार्टीमा फुल ल्याउने तपाईँको चाहिँ यो जुन कसरत भइरहेछ नि, यो आजको मात्रै समस्या होइन। यो भनेको के हो भने हिजोदेखि चाहिँ पार्टी एकता गर्दाखेरि नै सैद्धान्तिक वैचारिक धरातललाई चटक्क बिर्सेर केही मुठीभर नेता र आफू र आफ्ना मान्छेको लागि चाहिँ पार्टी एकता गरिदिएका थिए कि त्यो स्वार्थमा पार्टी एकता भएको हुनाले स्वार्थ मिलेन।
स्वार्थ बाँचिने भयो होइन। ती स्वार्थ बाँचिने भइसकेपछि के हुन्छ भने एउटाले तपाईँको चाहिँ म चाहिँ पार्टी अध्यक्ष पनि छोड्दिनँ, अर्कोले चाहिँ तपाईँको पार्टी अध्यक्ष छोड, मैले प्रधानमन्त्री छोड्दिनँ, अर्कोले प्रधानमन्त्री म बन्छु। यो प्रकारका तपाईँको रस्साकसीहरू नेताबीचमा चलिरहेको छ। त्यस कारणले गर्दा यसले तपाईँको लोकलाई हाँसाइरहेको छ, जो पार्टी एकतामा लागेका लाखौँ कार्यकर्तालाई निराश बनाइरहेको छ होइन, कति बेला आक्रोशित पनि बनाइरहेको छ।
अब त तपाईँहरू जस्तो जो नेपाल कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट विचारधारामा हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छेहरू चाहिँ म नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता अथवा नेता भन्न पनि लज्जित हुने समय आयो होइन अब?
त्यो त अब आयो, किन आयो भने हामी त कम्युनिस्ट हो नि त, हामी त मार्क्सवादी हो नि त, हामी त लेनिनवादी हो नि त। नेपालमा नेपालीहरूले चाहिँ
अनि सर तपाईँहरूको नेतृत्वमा जो हुनुहुन्छ, तपाईँहरूको जो अगुवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के हो त त्यसो भने?
उहाँहरू बिस्तारै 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 उहाँ स्खलित हुँदै जानुभएको छ सैद्धान्तिक वैचारिक रूपमा। उहाँहरू चाहिँ जुन प्रकारले हिजो नेपाली जनताले हाम्रा नेता हुन्, राजनेता हुन्, देश र जनताको भविष्य हुन्, सारा हाम्रा मुक्तिदाता हुन् भन्ने जुन चिन्तन थियो नि, जुन बुझाइ थियो नि, त्यही प्रकारले अहिले तपाईँको चाहिँ एकपटक चाहिँ नेपाली जनताले चाहिँ त्यो अमूल्य मत पनि दिए नि त, तर सबैमाथि बेइमानी भयो नि त, कुठाराघात भयो नि त, ती सपनाहरू चकनाचुर पार्ने काम उहाँहरूले गर्नुभयो नि त। त्यो समुदाय त अहिले पनि ठुलो ठुलो हेरेर त बस्दैन। हेर्नुहोस्, अहिले नेपाली जनताले के गरिरहेछन् भने यिनीहरू चाहिँ पनि धोका दिए हामीलाई, बेइमानी गरे, बेइमान भए, साँच्चै अरूले भने जस्तै यिनीहरू पनि काङ्ग्रेस र यिनीहरूका नेताहरूमा कुनै फरक रहेछन् भन्ने पनि जनताको मानसिकता अहिले विकास भएर गएको छ। त्यस कारणले गर्दा के हो भने अहिले देशव्यापी रूपमा होइन, देशव्यापी रूपमा तपाईँ विद्रोहका तपाईँको चाहिँ आवाजहरू उठिरहेका छन् विभिन्न नाममा। त्यो त एउटा सङ्केत मात्रै हो, त्यो त टेलर मात्रै हो। यदि भोलि तपाईँको चाहिँ यही प्रकारले राज्य सत्ता अगाडि बढ्ने, यही प्रकारले राजनीतिक दलहरू अगाडि बढ्ने, यही प्रकारले तपाईँको चाहिँ नेताहरू तपाईँको चाहिँ आफ्ना स्वार्थका निमित्त मात्रै सत्ता लिप्तामा तुरुलुम्म डुबेर त्यसैका निमित्त मात्रै तपाईँको लेनदेन मात्रै गरिरहने हो भने त तपाईँ जनताले उठ्छ। हेर्नुहोस्, जनता त यथास्थिति बन्न चाहँदैन, जनता त अग्रगमन चाहन्छ, जनता योभन्दा अझ उन्नत र एउटा प्रगतिशील शासन ल्याउन चाहन्छ, व्यवस्था ल्याउन चाहन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त अन्तिम सत्ता होइन नि त, अन्तिम यो विकल्प रहित त होइन नि त। यसका त थुप्रै विकल्पहरू छन्। हामी त फेरि कम्युनिस्ट हो, हामी त फेरि पनि जनवादी क्रान्ति सम्पन्न गर्नु छ, त्यसका खुट्किलाहरू हामी पार गरेर जानु छ। त्यो त तपाईँको चाहिँ हामीले कसरी जाने भन्ने कुरा त्यो त छलफलका अरू विषय होलान्। तर के हो भने हामीले अहिले जे उपलब्धि हासिल गरेका छौँ भनेका छौँ नि, यसमा पनि के हो भने हामीले चाहिँ गम्भीर ढङ्गले अब चाहिँ मन्थन गर्न जरुरी छ। हामीले राजतन्त्र फाल्यौँ, राजा फाल्यौँ, तर गणतन्त्र ल्याउनका लागि हामीले जति सङ्घर्ष गऱ्यौँ, बलिदान गऱ्यौँ, आहुति गऱ्यौँ, यसका निमित्त गरिया त होइन नि त। यो प्रकारको तपाईँको बिचौलिया टाइपको, दलाल टाइपको, माफिया टाइपको हामीले व्यवस्था त ल्याउन चाहेको होइन, त्यो हाम्रो त परिकल्पना होइन। त्यही ढङ्गले शहीद र रगत पसिना बगाएका होइनन्। त्यस कारणले गर्दा के हो भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक अहिले पनि जारी भएको हुनाले 44 जना सदस्यहरू त्यहाँ हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। उहाँहरूले गम्भीर ढङ्गले यो विषयमा चाहिँ छलफल गर्नु पर्यो।
सर अब जस्तो आजको स्थायी समितिको बैठक आज चाहिँ अत्यन्तै महत्त्वपूर्ण र निर्णायक हुन सक्ने भन्ने धेरै प्रमुख नेताहरूको उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। जस्तो झलनाथ खनालले पनि हामी स्थायी समितिको बैठकमा चाहिँ सधैँभरि प्रधानमन्त्री केपी ओली शर्माको अनुपस्थिति र उहाँलाई पर्खिराख्ने अवस्थामा छैन भन्नुभयो। त्यसै गरी प्रधानमन्त्रीले पनि भन्नुभयो, अर्को अध्यक्षले पार्टी फुटाउनु भयो भने हाम्रो के लाग्छ र भन्नुभयो। उहाँहरू पनि त्यही ढङ्गको अभिव्यक्तिमा हुनुहुन्छ र पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पनि भन्नुभयो अब हाम्रो पार्टी एकता चाहिँ दोधारमा परेको छ, जोखिममा परेको छ भन्नुभयो। अब भनेपछि तपाईँको जुन शीर्ष नेताहरूले जुन अभिव्यक्ति दिनुभयो त्यसले गर्दाखेरि चाहिँ पार्टी फुट्ने निश्चित निश्चित जस्तो देखियो होइन त? अब यो घोषणा मात्र त हुन बाँकी होला नि होइन?
अब यसले औपचारिकता धारण गर्न मात्रै बाँकी हो। पार्टी त तपाईँको चाहिँ हिजो एकता नै राम्रोसँग भएन। हेर्नुहोस्, मैले अघि सुरुमा तपाईँहरूसँग निवेदन गरेँ नि त, यो वैचारिक र तपाईँको राजनीतिक धरातलमा र सैद्धान्तिक धरातलमा यो एकता भएन। प्रचण्डका यति मान्छे, वामदेवका यति मान्छे, अथवा झलनाथका यति मान्छे, अथवा तपाईँको चाहिँ केपी ओलीका यति मान्छे, रामबहादुर थापा बादलका यति मान्छे, माधव नेपालका यति मान्छे, अरू अमुक नेताका यति मान्छे भनेर तपाईँको चाहिँ तल गाउँदेखि केन्द्रसम्म सेटिङ मिलाइयो कि यहाँ त केही हजार तपाईँको चाहिँ आफ्ना खल्तीका मान्छेलाई, आफ्ना तपाईँको वरिपरि हिँड्ने गणेश प्रवृत्तिका मान्छेलाई, यद्यपि त्यहाँ राम्रा मान्छे पनि समावेश भएका छन् है, तर अधिकांश मान्छेहरू ती दलाली गर्ने, ती गुलामी गर्ने, ती चाकरी गर्ने, दासत्वकरण गर्ने, आफू मालिक बन्ने, अरूलाई दास बनाउने, त्यो प्रकारले तपाईँको सेटिङ मिलाइएको पार्टी एकतामा के। त्यसैको परिणामस्वरूप तपाईँको विभिन्न समयमा यो 2 वर्ष यता विभिन्न समयमा तपाईँको सिम्टमहरू देखा परेर आउँछन्। जुन दिन ती नेताहरूका मान्छे एकता हुने तपाईँको कुरा मिल्यो, मिले मिले जस्तो देखिने पार्टी, जुन दिन मिलेको हुँदैन तपाईँको फुट्यो फुट्यो जस्तो हुने हो कि, त्यो अवस्था त तपाईँको अन्तिमसम्म रहन्छ। त्यस कारणले गर्दा मैले चाहिँ
ए भनेपछि अब सबैभन्दा उचित विकल्प चाहिँ नेपाल कम्युनिस्ट पार्टी फुट्नु मात्र समस्याको समाधान भएन, नत्र भने त मिल्दैन नि त, कुरो मिल्दैन।
होइन फुट्नु समस्याको समाधान होइन, यो जुटाउन त ठुलो तपाईँको चाहिँ ठुलो मेहनत छ, सङ्घर्ष छ, बलिदान छ, योगदान छ। यो नेता कार्यकर्ताको मात्र चाहिँ नेपाली जनताको योगदान छ के। पार्टी भनेको के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो के।
सर अब जस्तो तपाईँले भनिहाल्नुभयो अघि पद, जुन पद छ त्यसमा चाहिँ आफ्नो अरौटे भरौटे नजिकको मान्छेलाई मात्र यथास्थान स्थान दियो भन्नुभयो। अब जस्तो यो संस्कार त निरन्तर रहिरहने हो भने त तपाईँहरूको पार्टी जुन एकता भएको छ यसलाई त हामीले पुनर्रूपमा एकता भएको छैन, तपाईँले पनि अघि भनिहाल्नुभयो। सधैँभरि झगडा गरेर बसिरहने बसिरहने भन्दा पनि उचित विकल्प त त्यही होला नि त, आफ्नो घरतिर फर्किनु।
होइन नि, यसले यो पार्टीले देश जनता पार्टी यही प्रकारले रहिरहने, जिगज्यागमै रहिरहने, लडाइँमै रहिरहने, भागबण्डामै रहिरहने, होइन स्वार्थमै लिप्त रहेर बसिरहने पार्टी यदि यस्तै अहिलेकै जस्तै पार्टी रहिरहने हो भने यसले देश र जनताको काम गर्दैन, कम्युनिस्ट आन्दोलनको पक्षमा काम गर्दैन, होइन। तपाईँको त्यसपछि गएर जुन वर्ग हो नि, हामी त कम्युनिस्ट हो नि त, जुन वर्ग हो नि त, तल्लो वर्ग, मजदुर वर्ग, गरिब किसान वर्ग, त्यसको हितमा काम गर्दैन भने त एकता हुनुहुन्न, फुट्नै ठिक हुन्छ नि त। त्यो मानेमा फुट त्यसले के गर्छ भने त्यसको औचित्य पुष्टि हुन्छ। अहिले पार्टी एकता तपाईँको औचित्य पुष्टि भयो त भएन नि त। नेपाली जनताले के चाहेका थिए? जस्तै अहिले तपाईँको कोरोना कहरकै तपाईँको जुन समस्याबाट मान्छे ग्रस्त छन् नि, के आयो राहत प्याज? अमेरिका जस्तो तपाईँको मुलुकले जहाँ करोडौँ मान्छेलाई तपाईँको पाल्नुपर्ने हुन्छ, त्यहाँको चाहिँ राष्ट्रपतिले चाहिँ त्यहाँका जनतालाई चाहिँ राहत प्याकेज ल्यायो नि त। मलाई लाग्छ 1500-1600 कति डलर त तपाईँको प्रत्येक खातामा चाहिँ कति करोड मान्छेको हालिदियो, यहाँ 1500 रुपियाँ हालिदियो। अहिले हाम्रो केपी ओली नेतृत्वको सरकारले, कम्युनिस्ट नेतृत्वको सरकारले यही इन्डियाका थुप्रै प्रदेशमा समाजवादी तपाईँको कन्सेप्टका आधारमा उहाँ त्यहाँका प्रदेश सरकारले, केन्द्र सरकारले पनि त्यहाँ जनतालाई राहत दिए। तर नेपालमा खै त भने अझै तपाईँ कर असुल्ने, अझै पनि तपाईँको समस्याग्रस्त मान्छेलाई
सर फेरि उहाँहरू त दाबी गर्नुहुन्छ कि हामी त एकदमै उत्कृष्ट काम गरिरहेका छौँ, जनताहरूको मन जितिरहेका छौँ भनेर उहाँहरूले अभिव्यक्ति दिनुहुन्छ के।
त्यो नै उहाँको
तपाईँहरू चाहिँ सरकारलाई असफल बनाउन र त्यहाँ त्रुटि नभएको ठाउँमा पनि त्रुटिपूर्ण देखाउनको लागि लागि परिरहनु भएको छ भनेर उहाँहरू तपाईँहरूलाई ब्लेम गर्नुहुन्छ, आरोप लगाउनुहुन्छ।
त्यो त उहाँहरूको चाहिँ आफ्ना कर्तृत्वलाई ढाकछोप गर्ने तपाईँको चाहिँ त्यो रणनीति अनुसार केही सडकमा मान्छेहरू आएर जय जयकार गरेर नममण्डली प्रवृत्ति हो कि। जस्तै हामीले चाहिँ अहिले आजै एउटा न्युज आइरहेको छ नि त पुटिनको, रसियन राष्ट्रपति पुटिन अझै सन् 2036सम्म राष्ट्रपति हुन पाउने, त्यो पुटिनलाई तपाईँको कसैले तपाईँको चाहिँ सडकमा जय जयकार गरेको उनीको कामले गर्दा त्यहाँका जनताले अनुमोदन गरिदिए। 5 वर्षसम्म तपाईँको अनुमोदन हुन सक्ने स्थिति नै छैन। 2 वर्ष 1.5 वर्षदेखि यो ओली सरकारका विरुद्ध लाखौँ मान्छे विभिन्न प्रकारले सडकमा आइरहेका छन्। जनताबाट उहाँहरूले के गर्नु पर्यो भने तपाईँको अभिमत लिनु पर्यो कि समर्थन लिनु पर्यो कि। आज तपाईँको चाहिँ मान्छेहरू चाहिँ विभिन्न प्रकारले ओली सरकारले केही पनि गर्न सकेन। कोरोना नियन्त्रण सम्बन्धमा, बचाउने सन्दर्भमा, रोकथाम सम्बन्धमा, उपचारका सन्दर्भमा, क्वारेन्टाइनको सन्दर्भमा सारा तपाईँको मानव अधिकारदेखि लिएर सारा तपाईँ नर्सरीको अधिकारमाथि हनन गर्यो भनेर जनताले सडकमा आएर मान्छे आज देशभरि मान्छेहरू त अनसन बसिरहेका छन्, रेली अनसन बसिरहेका छन्, आमरण अनसन बसिरहेका, विभिन्न प्रकारले विरोध गरिरहेका छन्। अनि आम्ना केही दुई चारजना मान्छे तपाईँको चाहिँ होइन प्लानमा सडकमा लिएर केपी ओलीलाई हटाउन पाइँदैन, हामी बचाउँछौँ भनेर चाहिँ त्यहीले त के गर्छ भने केपी ओलीको हाइट घटाइरहेको छ कि। केपी ओलीको हाइट घटाउने काम चाहिँ केपी ओलीले आफैले गरिरहनु भएको छ। कहिले मलाई भारतले हटाउन चाह्यो खोज्यो भन्नुहुन्छ,
सर हो यसमा जाउँ अलिकति। अब जस्तो केपी ओली शर्माले मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा उहाँले घोषणै गरिदिनु अथवा सार्वजनिक रूपमै बोलिदिनु भयो कि मलाई चाहिँ भारतले हटाउन खोजिरहेको छ र भारतले हटाउने खेलमा नेपालकै नेताहरू मुसिएका छन्, अग्रपन्थीमा छन् भनेर भन्नुभयो। र अब उहाँले चाहिँ सिधा सिधा भन्नु खोज्नु भएको चाहिँ अब भारतीयको इसारामा नेपाली भारतीय दलाली नेताहरूले मलाई प्रधानमन्त्रीबाट हटाउन खोजिरहेका छन्, यो ठिक छैन भनेर भन्नुभएको छ। कि साँच्ची के हो त, भारतले प्रधानमन्त्रीलाई हटाउन लागेको हो त?
के भारतले उहाँलाई बनाएको हो त? भारतले उहाँलाई बनाएको हो त्यसो भए उहाँले त हटाउने मान्छेले बनाए पनि होला नि त। त्यसो भए
होइन, अब उहाँलाई बनायो बनाएन भन्दाखेरि पनि मैले लिम्पियाधुराको नयाँ नक्सा चाहिँ नेपालको नयाँ संविधानमा चाहिँ संशोधन गरियो, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई भारतले हटाउन खोज्यो, त्यसमा चाहिँ नेपालको नेताहरू पनि एक्टिभ छन्, सक्रिय छन् भनेर भन्नुभएछ। साँच्ची के हो त जस्तो लाग्छ तपाईँलाई?
त्यही त भने उहाँ त नेपालको संसदबाट 275 जना सांसदमध्ये बहुमत सदस्यले उहाँलाई चुनेको हो नि त। उहाँलाई हटाउने भनेको दुईटा कारणले मात्रै हट्न सक्छ। एक, पार्टीले निर्णय गरेर नेकपाको संसदले निर्णय गरेर उहाँलाई तपाईँको चाहिँ अविश्वास प्रस्ताव दर्ता गराएर सदनमा उहाँले बहुमत सिद्ध गर्न सक्नु भने हट्ने हो। दोस्रो कुरा, लाखौँ मान्छे सडकमा उत्रे, यो केपी ओली सरकारले केही पनि गरेन भनेर जसरी गुठी बितेको मान्छे सडकमा लाखौँ आयो नि त, त्यो सडकले हटाउने हो। अदरवाइज थर्ड तपाईँको चाहिँ उहाँलाई हटाउन सक्ने कुनै अप्सन नै छैन कि। त्यस कारणले गर्दा उहाँले के हो भने आफू एउटा चाहिँ अझ उग्र राष्ट्रवादी बन्न खोज्नु भएको हो कि। एउटा नक्सा निकालेर चाहिँ उहाँले राम्रै काम गर्नुभयो, हामी सबैले स्याल्युट गऱ्यौँ, सहयोग गऱ्यौँ, समर्थन गऱ्यौँ।
त्यही त उहाँले चाहिँ पटक पटक भनिराख्नु भएको छ कि मैले नक्सा निकालेकै कारण मलाई प्रधानमन्त्रीबाट हटाउन खोज्दैछन्, चलखेल गरिरहेका छन्, यो ठिक हुनेवाला छैन भनेर भन्नुभएको छ।
त्यो त उहाँले बहानाबाजी गर्दै आउनुभएको छ होइन। विभिन्न प्रकारका जस्तै उहाँले चाहिँ के भन्छ चाहिँ विभिन्न काण्ड आउँछन्, त्यो काण्डलाई फेरि तपाईँको डिस्प्युट गर्न अर्को एउटा अस्त्र फाल्नुहुन्छ, अस्त्र अर्को एउटा विषयवस्तु उहाँले फालिदिनुहुन्छ। जस्तै पार्टीमा के गर्नुहुन्छ त, कहिले वामदेव कार्ड फालिदिनुहुन्छ, कहिले माधव कार्ड फालिदिनुहुन्छ, कहिले उहाँको अर्को कार्ड फालिदिनुहुन्छ। त्यही प्रकारले उहाँ बैठकका पार्टीका निर्णय बैठकका छल्दै जानुभएको छ नि त, उहाँले आफ्नो अनुको निर्णय गराउन जानुभएको छ नि त। त्यही प्रकारले फेरि के हो भने एउटा चाहिँ हाइट त उहाँ लिनुभएको थियो तपाईँको चाहिँ त्यो नक्सा जारी गर्ने नेतृत्व गरेको हुनाले उहाँ प्रधानमन्त्री पनि हो होइन। त्यसैमा उहाँले के गर्नुभयो त, पार्टीभित्र समस्या आयो होइन। पार्टीभित्र समस्या आइसकेपछि उहाँले त्यो कार्ड फालेर चाहिँ फेरि म तपाईँको जनताको सेन्टिमेन्ट म माथि हुन्छ कि भन्ने प्रकारले उहाँले चाहिँ त्यो गर्नुभएको हो। उहाँले चाहिँ अब उहाँ कतै म अब इन्टरनल उहाँले चाहिँ त्यो भन्नु पऱ्यो नि त्यसो भए त, फलाना नेताले त्यो त बैठकमा भन्नु पऱ्यो कि उहाँले कि स्थायी कमिटी बैठक चलिरहेको छ नि, फलाना फलाना नेताहरूले भारतसँग मिलेर मलाई हटाउन खोजे भनेर उहाँ तथ्य प्रमाणसहित जानु पऱ्यो नि त। त्यसो भए उहाँले कसलाई त भारतीय राजदूतलाई बोलाउनु पऱ्यो, बोलाएर के हो भनेर स्पष्टीकरण लिनु पऱ्यो, त्यति चित्त नभए देश निकाला गर्नु पऱ्यो भारतीय राजदूतलाई पनि। उहाँ त्यतातिर जानुभएको छैन होइन। विभिन्न कार्यक्रममा गएर
ए उहाँले त लिम्पियाधुराको नाम लिएर सेन्टिमेन्टमा आफै प्रधानमन्त्री 5 वर्ष हुनलाई त्यो खेल खेलिराख्नु भएको छ।
त्यो त देखियो नि त। एकातिर तपाईँको राष्ट्रवादी काम उहाँले गरे भन्नुहुन्छ, अर्कोतिर अर्को तपाईँको चाहिँ एमसिसी जस्तो तपाईँको राष्ट्रघाती परियोजना पनि तपाईँको पारित गर्न त अन्य खालका पार्टी फुटाएर पनि तपाईँको पारित गर्ने प्रचण्डमा उहाँ लागिरहनु भएको छ। भने कसरी मिल्यो त उहाँको राष्ट्रवाद भन्ने के?
सर अब जस्तो सरकारको तपाईँहरूकै सकभर त अब तपाईँहरूले चाहेको त तपाईँहरूकै नेपाल कम्युनिस्ट पार्टीकै मान्छेहरूले चाहिँ नेतृत्व गर्नुपर्छ भनिरहनु भएको छ। त अब केपी ओली शर्माले पार्टी फुटाउने के के कोसिस गर्ने आफ्नो ठाउँमा छ। अब तर अहिले जसरी तपाईँहरूले सरकारको नेतृत्व गर्ने मान्छे परिवर्तन गर्नुपर्छ भनिरहनु भएको छ, यतिखेर चाहिँ अब केही युवाहरू त सडकमा उत्रिसके, आज होइन भोलिलाई काम गर्न दे ओलीलाई भनेर त्यो तरिकाले आइरहेका छन्, प्रधानमन्त्री हटाउनुहुन्न, यो उचित समय होइन भनेर धेरै मान्छेले पनि भनिरहेका छन्। त्यो पनि त होला नि होइन, एक किसिमले
धेरै मान्छेले भने उहाँका गुटका केही अब केही दुई चार मान्छेहरू आएर सडकमा उफ्रेको स्थिति हो होइन, उफ्रेको स्थिति हो, उहाँहरू उफ्रेको नि हो नि।
उफ्रेको, त्यसलाई उफ्रेको भन्नुहुन्छ तपाईँ?
उहाँलाई हटाउने अथवा बचाउने मैले भने नि त अहिले सडकले होइन नि त भने,
फेरि त्यसरी भन्दाखेरि जस्तो तपाईँहरू चाहिँ केपी ओलीको नजिकको मान्छे सडकमा आएर किन उफ्रिनु भएको, तपाईँले गर्दा प्रधानमन्त्री पद बच्ने हो र भन्दाखेरि चाहिँ अब केपी ओली हटायो भने त त्योभन्दा धेरै ठुलो दलाली, केपी ओली पनि खासै राम्रो मान्छे त होइन, तर केपी ओली हटायो भने त्योभन्दा ठुलो दलाल चाहिँ सरकारको नेतृत्वमा हुन्छ भनेर भन्नु साँच्ची के हो त? यदि केपी ओली शर्मा हटाइयो भने त्योभन्दा ठुलो दलाली चाहिँ सत्तामा आउने हो त?
त्यो उहाँ जनले त्यो भन्नु चाहिँ उहाँको अबुझ होइन, अज्ञानता हो कि।
अब
फेरि कसरी भयो भने कि महाकाली सन्धि केपी ओलीले गर्नुभयो होइन भने हिजो 52 सालमा सन्धि गर्नुभयो, 53 सालमा सन्धि तपाईँको पारित भयो सदनबाट, त्यसपछि पार्टी फुटी होइन भने अहिले फेरि त एमसी पारित गरेर फेरि पार्टी फुटाउँदै हुनुहुन्छ उहाँ। फेरि गलत काम उहाँले गरिदिनुहुन्छ होइन। कतिपय सन्दर्भमा इतिहासको कालखण्डमा राष्ट्रघात उहाँले गर्नुभएको छ। मैले राष्ट्रघात गरेको थिएँ, गलत गरेको थिएँ भनेर उहाँले त्यस कारणले माफी पनि माग्नु भएको छैन। अनि आफ्ना तपाईँको चाहिँ गुटका मान्छे सडकमा उतारेर तपाईँको भेस्ट लगाउन लगाएर चाहिँ आफ्नो तपाईँको फोटो प्रदर्शन गर्न लगाएर एकदम एकदम ल ल स्वयंस्फूर्त जनताको आयो ल भन्नुहोस् त, नेपाली जनता होइन होइन होइन,
ए त्यो प्रायोजित हो त्यसो भए? उहाँहरू चाहिँ त्यस्तो भन्नुहुन्छ, हामी त स्वतः स्फूर्त केपी ओली जतिको राष्ट्रवादी कोही पनि छैन, लिम्पियाधुरा कसले ल्यायो अहिलेसम्म इतिहासमा पहिलोपटक उहाँले ल्याउनु भयो सर।
केपी ल्यायो, केपी ल्यायो हो, त्यसो भए केपी ल्यायो हो जसले चाहिँ महाकालीको मुहान लिपुलेक लिम्पियाधुरालाई हिजो चाहिँ उहाँले वास्ता गर्नुभएको थिएन, उहाँले खोइनीति गर्नुभएको थिएन।
बरु उहाँले के गर्नुभयो भने महाकाली सन्धि गरेर नि ठुलो राष्ट्रघात गर्नुभएको छ उहाँले। हो, अहिले उहाँले त्यो तपाईँको नक्सा पारित गर्नेको नेतृत्व गर्नुभयो, त्यसमा त हामीले चाहिँ समर्थन गरेकै छौँ नि, राम्रो काम गर्नुभयो भनेर स्यालुट हामीले ठोकेकै छौँ नि, हिजो नाकाबन्दीमा भूमि खेल्नु राम्रो भनेकै छौँ नि हामीले। तर यथार्थ कुरा बोल्नु पऱ्यो कि त्यस कारणले गर्दा के हो भने यो दलाली हो कि उहाँहरूको, यो होइन दासत्वकरण गर्ने कुरा हो कि। त्यसले के गर्छ भने तपाईँको चाहिँ पार्टीलाई राम्रो गर्दैन।
सर भनेपछि नेतृत्व परिवर्तन गर्नुहुन्न, केपी ओली जतिको राष्ट्रवादी कोही पनि नेताहरू छैनन्, उहाँहरूले नै सरकार चलाउनुपर्छ 5 वर्ष भन्ने कुरा जो अभिव्यक्तिहरू आइरहेछ सडकबाट, के हो त त्यो खासमा?
होइन होइन, त्यो 5 वर्ष चलाउनु पर्छ भनेर सडकमा कराएर त्यो मण्डलीय प्रवृत्ति देखाएर हुँदैन के भने। त्यो त मण्डलीय हिजो चाहिँ राजा अब आऊ देश बचाऊ अथवा के के गर भनेर मान्छेले भन्थ्यो नि त हिजो सडकमा आएर। त्यो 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 मण्डलीय प्रवृत्तिले के गर्छ भने त्यसले न पार्टीलाई राम्रो गर्छ न लोकतन्त्रलाई राम्रो गर्छ। त्यो त केपी ओलीले, मैले भनेपछि केपी ओलीले राख्ने नराख्ने भने पार्टीको कुरा हो के भने नेपाल कम्युनिस्ट पार्टी नेकपाले
ए भनेपछि केपी ओली प्रधानमन्त्री रहने नरहने पार्टीले निर्णय गर्छ, त्यो सडकमा उफ्रिने मण्डलीय प्रवृत्तिले हुनेवाला केही छैन।
के, किनभने स्थायी कमिटीको बैठक जारी छ, सडकमा उत्रने दुई चारजना तपाईँको चाहिँ महत्त्वपूर्ण कि स्थायी कमिटीमा भएका 44 जना महत्त्वपूर्ण। अहिले स्थायी कमिटीमा ल मान अहिले स्थायी कमिटीका 30-35 जनाले बहुमत सदस्यले यो केपी ओली सरकारलाई नहटाउने अथवा केपी ओलीलाई राजीनामा दिनु नहुने भन्ने निर्णय गरेर सकिहाल्यो नि, सडकमा उठ्नु पर्छ। त्यो त पार्टीले आवश्यकता बोध गर्ने हो नि त।
उहाँहरूले त फेरि ओहो हो प्रधानमन्त्रीबाट हटाउनुहुन्न केपी ओलीलाई भनेर जनता सडकमा उत्रिन थाले भन्ने टाइपको समाचारहरू आइरहेछ।
जनता कहाँ छ? जनता भने के हो? कार्यकर्तालाई जनता भनिन्छ, कार्यकर्तालाई जनता भनिन्छ, आफ्ना गुटका मान्छेलाई जनता भनिन्छ। जनता त बिचरा अहिले कोरोनाले गर्दा आजित भएका छन्, खान पाएका छैनन्, लाउनु पाएका छैनन्, भोक भोकै मरिसकेका छन्, तपाईँ सुसाइड गरिरहेका छन् होइन। जनता त्यो हो। आज औषधि तपाईँको औषधि उपचार पाइरहेका छैनन्, आज तपाईँको सलहले तपाईँको सारा तपाईँको चाहिँ बालीनाली नष्ट गरिसक्यो, त्यहाँबाट तपाईँको पीडित बनेका छन् होइन। अहिले तपाईँ मल छैन, जनता त्यो गाउँमा छन्, अहिले जनता समस्याग्रस्त छन्, भाडा कसरी तिर्ने, कर कसरी तिर्ने, रातो दिन त्यसैमा चिन्तामा छन् जनताहरू। तिनलाई जनता भनिन्छ कि अनि कार्यकर्तालाई जनता भनिन्छ भने?
अब उहाँहरूको त्यो अभिव्यक्ति हो।
अब मैले भन्नु उहाँहरूलाई त्यो अभिव्यक्तिलाई पनि उहाँहरूको ठाउँबाट राम्रो होला, तर यथार्थ के हो त? यथार्थ त्यो हो त अहिले। त्यस कारणले गर्दा मैले के सबै साथीहरूलाई के आग्रह गर्छु भने हामी यथार्थलाई आत्मसात गरौँ। यो पार्टी एकता सही प्रकारले चाहिँ तपाईँको चाहिँ सही उद्देश्यका साथ पनि भएको थिएन। जनतालाई गुमराहमा राखेर कार्यकर्तालाई तपाईँको रणभुल्लोमा पारेर केही मुठीभर मान्छेले आफ्नो
अब सर जस्तो ठिक छ तपाईँले भन्नुभयो जसरी भए पनि केपी ओलीलाई रिप्लेस गर्नुपर्छ, अर्थात् सरकारको नेतृत्व जसले गरिरहेको छ उहाँलाई रिप्लेस गर्नुपर्छ, अर्को नेतृत्व आउनुपर्छ भन्नुभयो। अब त्यस्तो ठ्याक्कै केपी ओलीभन्दा धेरै राम्रो काम गर्ने, केपी ओलीले जुन काम गर्नुभएको छ त्योभन्दा धेरै राम्रो काम गर्ने र जनतालाई खुसी दिलाउने खालको व्यक्ति चाहिँ को छ त? अब यो पनि त प्रश्न होला नि
होइन युवा छन् नि अहिले, जस्तै घनश्याम भूषाललाई प्रधानमन्त्री बनाइदिँदा के फरक पर्यो?
सर। अब घनश्याम भूषाल, योगेश भट्टराई, भानुभक्त ढकाल, उहाँहरूको त नाम के भन्ने बदनाम भइसक्नु भएको छ नि
अनि मानौ न उहाँ त त्यतिकै मान्छे चाहिँ अहिलेका 9 जनालाई छोडिदिउँ, 9 जनाभन्दा 45 जनाभित्र खोजौँ न ल, त्योभन्दा तल नखोज्ने भने
सर। अब यो तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीको दोस्रो पुस्ताको नेताहरू लिडिङमा आउनुभन्दा अगाडि नै बदनाम भइसक्नु भयो क्या।
त्यो बदनाम छन्, तर सबै तपाईँको बदनाम त भएको छैनन् नि, कोही न कोही त बचिया होला नि होइन, कोही न कोही त बचिया होला।
के भीम रावल हो कि हो?
भीम रावललाई पनि के प्रधानमन्त्री नहुने भनेको छ र? उहाँ के सक्षम हुनुहुन्न र उहाँलाई बन्दा के हुन्छ? भीम रावललाई प्रधानमन्त्री बनाइदिँदा के हुन्छ? राम्रै हुन्छ होला नि।
ए भनेपछि अहिले जति सचिवालयमा 9 जना हुनुहुन्छ उहाँलाई पाखा लगाउँ।
ती बाहेक अरूलाई बनाऊ, पाखा लगाउने होइन, उहाँहरू सल्लाहकारमा बसिदिनु पऱ्यो पार्टीको।
अब उहाँहरू चाहिँ
त भन्छु मैले त के भन्छु भने उहाँहरू 9 जनाले अझ तपाईँको पार्टी नेतृत्व छोडिदिने, उहाँहरू सल्लाहकारमा बस्ने, सब बुझ्ने।
सल्लाहकारको भूमिकामा
अरू तपाईँको चाहिँ अरूलाई पार्टी नेतृत्व पनि परिवर्तन गरौँ न, सङ्क्रमण काल हो यो।
अब
पार्टीलाई पुनर्गठन गरौँ कि। अब मैले त अलिकति खाका तपाईँलाई भन्न चाहन्छु मैले, यदि पार्टी हो त देश र जनताको साँच्चै कम्युनिस्ट पार्टी हो अनुभूत गराउने हो भने यो अहिले 445 जनाको केन्द्रीय कमिटी पनि 200 जनामा झारिदिउँ, 200 बनाइदिउँ।
200
यो 400को यो बैठक पनि ठाउँ पनि छैन, यो सम्भव झमेला भयो कि।
झमेला भयो धेरै होइन, फकाउँदा फकाउँदा होइन।
यो 45 सदस्य हुँदै भएन। यो 45 सदस्य जुन अहिले यो 44-45 सदस्य यो स्थायी कमिटी छ नि, यसलाई पोलिट ब्युरोमा रूपान्तरण गरौँ कि। यो 9 जनालाई स्थायी कमिटी बनाइदिउँ, अनि 5 जनाको छ नि वामदेव सहित 5 जनाकोलाई तपाईँको चाहिँ यो केन्द्रीय सचिवालय बनाइदिउँ। यो प्रदेश कमिटी भद्दा छ हेर्नुहोस्, 75 सदस्य प्रदेश कमिटी बनाइदिउँ, 51 सदस्य जिल्ला कमिटी बनाइदिउँ होइन।
त्यो प्रकारले अब त्यो पुनर्गठन गरौँ कि यो त सबै जुन एकता भयो नि यो 2 वर्षको पिरियडमा परिवर्तन गरौँ कि त्यसपछि पार्टी चल्छ।
अलिकति यो स्ट्रक्चर नै परिवर्तन गर्ने बेला भयो होइन, जुन स्ट्रक्चर छ यसले गर्दाखेरि चाहिँ अगाडि बढ्न निर्णय गर्न अप्ठ्यारो भयो।
यो भद्दा कमिटीले काहीँ पनि हो। तपाईँको चाहिँ चाइना जस्तो 1.5 खर्ब जनसङ्ख्या भएको, करोडौँ पार्टी सदस्य भएको पार्टीको तपाईँको नेतृत्व देश चलाउने जम्मा 7 जना छन् के। भनेपछि तपाईँको यो नाटक गर्ने गरेर तपाईँको पार्टी चल्छ, देश चल्छ, देश र जनताका मुक्ति हुन्छ हुँदैन नि। त्यस कारणले गर्दा के हो भने यो पार्टी ठिक ठाउँमा आएछ अहिले। विभाजन भए पनि अथवा विभाजन नभए पनि एउटा मन्थन त भइरहेछ नि त। मलाई लाग्छ विभाजनसम्म त यो पार्टी जाँदैन होला होइन। अब केपी ओलीले अब तिमीहरूसँग बस्दै बस्दैन, यहाँ हुँदै हुँदैन भन्ने ढङ्गले उहाँ
सर अब उहाँले त यही तपाईँहरूको यो टकराव भएकै बेला पूर्व एमाले पार्टी पनि दर्ता गराउनु भएको छ र उहाँले अब यो संसद अधिवेशन पनि स्थगित गरिदिइसक्नु भएको छ, सुटुक्कै गर्दिनँ भन्दा भन्दै गरिदिइसक्नु भएको छ। अब यस्तो खालको सरप्राइजले उहाँले अध्यादेश लिएर तपाईँले यस्तो भन्नु 20% पुग्यो भने पार्टी फुटाउने खालको उहाँले संशोधन गरेर अध्यादेश ल्याउन सक्नुहुन्छ भनेपछि त अब पार्टी नफुटा भन्ने त के छ र टुङ्गो? अब पार्टी फुट्ने सम्भावना चाहिँ धेरै छ नि।
अनि त्यही त भने पार्टी एउटै त नेताहरूको फेरि स्वार्थ मिल्यो भने नफुट्नु पनि सक्छ नि त, नफुट्दा नै राम्रो
अब स्वार्थ मिल्यो कतिन्जेलको लागि?
होइन। त्यही त
यो अहिले 2.5 वर्षमा त देखियो नि त स्वार्थ कसको पूर्ति भयो कसको अपूर्ति भयो भनेर त। यसले गर्दा त अब फेरि यो स्वार्थी पूर्ति त कति दिनजेलको यो अस्थायी हुने भयो नि होइन।
त्यही त भने यो एकता नै अस्थायी भइरहेछ कि। मैले सुरुदेखि निवेदन गर्दैछु नि, एकता नै अस्थायी रूपमा गरियो कि यो लङ लास्टिक जाने एकता नै भएन। लङ लास्टिक जाने भनेको त दस्तावेज, दुइटै पार्टीका दस्तावेज, नीति, कार्यक्रम, योजना होइन अगाडि राखेर त्यहाँ छलफल गरेर नीति र सिद्धान्तमा मिलिसकेपछि अनि जिम्मेवारी बाँडफाँड गर्नु पर्थ्यो नि त। यहाँ त नीति र सिद्धान्त कुरै भएन, पद मात्रै भयो।
पद
कसका मान्छे कहाँ सेटिङ हुने, कसका मान्छेले जागिर खाने राजनीतिको नाममा होइन, र स्वार्थ लुट्ने, देशलाई लुट्ने, यही नै हो। राजनीति गर्ने भनेको देशलाई कङ्गाल बनाउने हो, राजनीति भनेको देशलाई चुस्ने हो, जनतालाई धोका दिने हो होइन, जनतालाई सधैँ गुमराहमा राख्ने हो, भ्रम गर्ने हो होइन नि त। राजनीति भनेको व्यापार पट्टा गर्ने हो, ठेक्कापट्टा गर्ने हो, एनजिओ चलाउने हो, दलालीकरण गर्ने हो, माफिया बन्ने हो होइन नि त। राजनीति भनेको राज्यको नीति बनाउने हो। राज्यको नीति के हुनु पर्यो त? देश र जनताको पक्षमा। देश र जनता को हुन् त? ती गरिब, ती दुखी, ती असहाय, ती अशक्त, अझ हामीले त तपाईँको ठुलो कुर्बानी गरेका छौँ नि, ती शहीदका सपनाहरू, ती शहीद परिवारहरू, घाइते अपङ्गहरू, तिनीहरूका सपनालाई परिपूर्ति गर्न जानु पर्यो नि त। भइरहेछ त अहिले। एकजना मान्छे 10 पटक मन्त्री भइसक्यो, औचित्य के? 11औँ पटकका लागि फेरि लालायित छ, पटक पटक मन्त्री हुने सर्वहारा भन्छ।
फेरि जो सर्वहारा भन्नुहुन्छ होइन,
त्यस कारणले गर्दा के हो भने यो नेपाली जनतामाथि धोकाधाडी भइरहेको छ। यो पार्टी एकता भएर अब केही हुन्छ कि मुलुकमा भन्ने आशा थियो, त्यो आशा पनि निराशामा परिणत भयो। यहीले त के गर्छ भने तपाईँको चाहिँ अब जनवादी क्रान्ति गर्नका निमित्त, अब उच्चतम खालको योभन्दा राम्रो व्यवस्था ल्याउनका निमित्त फेरि एउटा चाहिँ ग्राउन्ड चाहिँ तयार गर्दैछ के अर्को विद्रोहको, चाहे त्यो सहरिया विद्रोह होला, चाहे त्यो गाउँको विद्रोह होला, अर्को विद्रोहको यहाँ तपाईँको चाहिँ रिहर्सल भइरहेछ कि यहाँ त उहाँहरूलाई आफै त्यो वातावरण निर्माण गर्दै हुनुहुन्छ।
ए यो व्यवस्था होइन अव्यवस्थित भयो, यसलाई म्यानेज गर्नको लागि नयाँ व्यवस्था अथवा नयाँ ढङ्गको एउटा शैली चाहिँ आउन तयार छ होइन, विद्रोह गरेर।
त्यो त नेपालको राजनीति इतिहासले सिद्ध गरेछ। हरेक 10-10, 15 वर्षमा परिवर्तन भइरहेछ। हेर्नुहोस्, फेरि यो 64 पछि परिवर्तन भएको 10-15 वर्ष हुँदैछ। त्यस कारणले गर्दा के हो भने धेरै समस्याहरूका बिचमा हामी अगाडि बढिरहेका छौँ। यो एकता तपाईँको सामान्य प्रकारले साना दुःखले पनि त गरेको होइन। सकभर अझै यो एकतालाई तपाईँ मजबुत बनाएर सैद्धान्तिक वैचारिक आधारमा तपाईँको फेरि नयाँ सिराबाट एकता गर्ने र पार्टीका सबै कमिटीहरू पुनर्गठन गरेर चुस्त चुस्त कमिटी बनाएर चाहिँ र केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ एक पद एक जिम्मेवारीका तपाईँको चाहिँ त्यो मापदण्डका आधारमा उहाँले एउटा जिम्मेवारी दिएर सबै नेताहरूले पनि तपाईँको एकपटक हामी सचिन्छौँ। अब नेपाली जनताले हामीलाई चाहिँ धेरै
सर अब भने जसपछि अब नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीले चाहिँ केही गर्ला, दुईवटा पार्टी मिलेको छ, केही गर्ला, जनतालाई एउटा सुख दिलाउला अथवा विकासको काम होला, जे भए पनि राम्रो परिणामको लागि भोट दिए, बहुमतको भोट दियो, त्यो बहुमतले पनि गर्नेवाला त केही रहेनछ। यति नेतृत्व चाहिँ असल भएन भने अब नेपाल कम्युनिस्ट पार्टीलाई जनताले त धिकारे धिकारे, नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले पनि धिकार्नेवाला छन् होला नि होइन, विद्रोह त्यहाँ निस्किन्छ निस्किँदैन? अब
पार्टीका कार्यकर्ताले त धिक्कारिसके, के गर्ने, जाने ठाउँ छैन, बाध्यताले बस्नुपर्ने स्थिति छ नि त। त्यस कारणले गर्दा के हो भने धिक्कार्ने मात्रै होइन, भोलि कुनै समय पश्चिम बङ्गाल जस्तो भाकपा जस्तो चाहिँ नहोस्, पश्चिम बङ्गालमा पथमा यो पार्टी नहिँडोस् भनेर बारम्बार चर्चा पनि हुने गरेको छ नि त।
अब भनेपछि पार्टीभित्रैबाट विद्रोह सुरु हुन सक्छ नि होइन?
त्यो त पार्टीभित्रबाट विद्रोह होइन, मैले त अघि पनि भने त अझै हुने हो भने त तपाईँ यो 45 जना मध्ये कोही प्रधानमन्त्री हुने, कोही पार्टी नेतृत्वमा जाने के, पार्टीको कु गर्नु पर्यो, उहाँलाई चाहिँ सल्लाहकारमा राखिदिनु पर्यो। बाँकी 45 सदस्यबाट त्योभन्दा तलका कोही आउने हो भने बहादुर, त्यो त देश र जनताको लागि त जानु पनि त, त्यहाँबाट केही पनि हुँदैन नि त। त्यस कारणले गर्दा मैले राजनीतिमा बारम्बार भन्दै मैले 7 सालदेखि अहिलेसम्म देश र जनताको हितका लागि राजनीति नै भएन कि, राजनीतिको नाममा विभिन्न प्रकारका तपाईँको ताण्डव नृत्यहरू, विभिन्न प्रकारका षड्यन्त्रहरू, देश र जनतालाई बर्बाद बनाउनु तपाईँको चाहिँ प्रपञ्चहरू रहेछ कि। त्यस कारणले गर्दा अहिले करिब करिब 40 लाख रुपैयाँ हर नेपालीको टाउकोमा ऋण छ नि त। कम्युनिस्ट पार्टीको सरकार भइसक्यो त ऋण त कम हुनु पर्थ्यो नि त, जनताले सुख सुविधा पाए त, अन्त ऋण वृद्धि हुँदै गइरहेको छ। त्यस कारणले गर्दा के हो भने यो तपाईँको यो सरकार केही युरोपियन युनियन, अमेरिका ग्रान्ड डिजाइनमा केही मान्छेहरू सरकारमा राखिएका छन् कि मन्त्रीको रूपमा। ल प्रधानमन्त्री राम्रै हुनुहुन्छ होला ल होइन, तर उहाँका तपाईँको वरिपरिका मान्छेहरू, उहाँको क्याबिनेटका मान्छेहरू
ए भनेपछि अहिलेको सरकारमै केही मन्त्रीहरू चाहिँ विदेशी एजेन्ट छन्,
छन्, त्यो त दाबीका साथ प्रमाणसहित भन्न सकिन्छ होइन। त्यस कारणले गर्दा के हो भने एक त संसारका सत्ताहरू तपाईँ दलाल, माफिया, बिचौलिया, तस्करहरूले देश र जनतालाई बर्बाद बनाउने तत्त्वले चाहिँ सञ्चालन गरिरहेका हुन्छन् हेर्नु, समाजवादी मुलुक बाहेक होइन। त्यसमा पनि के हो भने नेपाल जस्तो मुलुकको तपाईँको चाहिँ अरूसँग भिख मागेर तलब खानुपर्ने, भत्ता लिनुपर्ने, सुविधा लिनुपर्ने, सुख सयल गर्नुपर्ने, राष्ट्रपतिले कार्पेट फेर्नुपर्ने, हेलिकप्टर खोज्नुपर्ने, प्रधानमन्त्रीले मोजमस्ती गर्नुपर्ने होइन, आफ्ना तपाईँको श्रीमान श्रीमतीका साडी किनिदिनु पर्ने होइन, यो देश यस्तो न हो।
त्यसैमा त छ नि उहाँहरूलाई रमाइलो।
त्यसैमा मोजमस्ती छ उहाँहरूको। यसैको लागि गणतन्त्र तपाईँको हामीले ल्याएका हौँ, यसैको लागि जनयुद्ध भएको, यसैको लागि कुर्बानी भएको, यसैको लागि 7 सालदेखि अहिलेसम्म तपाईँको चाहिँ पटक पटक आन्दोलन, विद्रोह, क्रान्ति भएको त होइन नि त। त्यस कारणले गर्दा
हामी होइन भन्छौँ, अब भइरहेछ त्यो, ठिक छ।
हो हामीले यसलाई तपाईँको के भने जनताको अब हामीले चाहिँ जनता अगाडि प्रश्न कुरा भन्नु पऱ्यो कि हामी सबैले होइन, आज सबै नेपालीको योगदानले गर्दा यो व्यवस्था आयो, तर के भयो त बिचैमा तपाईँको यसलाई अपहरण गरियो के, यो व्यवस्थालाई अपहरण गरियो र तपाईँको 64 सालको चाहिँ संविधान सभाको संविधान ऐतिहासिक संविधानले विघटन गरियो, गैरदलीय सरकार खिल्लार रेग्मीको नेतृत्वमा गरियो, 70 सालमा फेरि तपाईँको संविधान सभाको फेरि अर्को रचना गरियो र यो प्रकारको तपाईँको व्यवस्था ल्याइयो र अहिले दलाल माफियाले देश कब्जामा राखिएका छन् होइन। जुनसुकै सरकार आए पनि तपाईँको कात्रोमा तपाईँको चाहिँ कमिसन खाने नेपालीको चिन्तन हो। त्यस कारण कोरोनामा के हो, हुँदा हुँदा सेनालाई पनि तपाईँको जाग दिए हेर्नुहोस् वास्तवमा भने हामी विभिन्न प्रकारले त पतित भइसकेका छौँ हेर्नुहोस्। यसबाट हामीले उकास्नुपर्छ देशलाई होइन, सधैँ अरूसँग भिक्षा मागेर, सधैँ अरूसँग तपाईँको चाहिँ हात फैलाएर तपाईँको देश चलाउने कुरा त्यो कसैलाई स्वीकार्य हुँदैन, त्यो गर्न दिनु हुँदैन। त्यस कारणले गर्दा यो तपाईँको अभिभार नेपाल कम्युनिस्ट नेकपाको काँधमा रहेकोले होइन, को प्रधानमन्त्री बन्ने को मन्त्री बन्ने भन्ने कुरा अब माइनर भयो कि, को असल मान्छे बन्ने, को देशभक्त मान्छे बन्ने, को जनताको पक्षमा काम गर्ने मान्छे बन्ने भन्ने कुरा यहाँ रह्यो कि।
त्यो जनताको पक्षमा काम गर्ने भन्ने कुरो चाहिँ माइनर हो। को प्रधानमन्त्री को मन्त्री बन्ने दौडधुप भयो, त्यसलाई चाहिँ मेजोरिटीमा राखे। तपाईँले महत्त्वपूर्ण समय र तपाईँको विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यो पछिल्लो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको पछिल्लो जुन विवादको बारेमा फुटको सङ्घारमा समेत पुग्ने अवस्थाका विषयमा मैले चाहिँ देश विदेशमा रहेका सम्पूर्ण आम नेपाली जनता र पार्टी नेता कार्यकर्तालाई यो सन्देश प्रवाह गर्ने जुन अवसर दिनुभयो, यसका लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।